बेहोरेको अकल्पनीय हारसँग जोडिएर थुप्रै प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ। र म कमेन्टका बिचमा विषयवस्तुलाई बुझ्न सजिलो होला भन्ने हिसाबले केही कुराहरू राख्न चाहन्छु। जति बेला हामीले जनताको लोकप्रिय मत प्राप्त गऱ्यौँ, दुईटा अवधिलाई हामीले लोकप्रिय मत प्राप्त गरेको अवधि भनेर भन्न सकिएला, 2051 साल र 2074 साल। 2051 साल र 74 सालका सन्दर्भमा जिफन्ट र पार्टीका बीचको सम्बन्ध त्यति बेला कस्तो थियो र अहिले त्योभन्दा फरक छ कि उस्तै छ? एकजना कमरेडले भन्नुभयो पार्टीसँगको सम्बन्ध प्रत्यक्ष हुँदाखेरि केही बिग्रियो कि भन्ने कुरा गर्नुभयो। 74मा हामीले अभूतपूर्व सफलता हासिल गर्दाखेरि पनि जी फन्डसँगको सम्बन्ध त अहिले जस्तै थियो होला त। त्यति बेला किन सफलता हासिल गरियो? त्यही सम्बन्धमा रहेको जी फन्डसँगको सम्बन्ध कायम रहिरहँदा अहिले किन असफलता हासिल गरियो? कारण सम्बन्धको प्रश्न, राजनीतिक आबद्धताको प्रश्नका कारणले समस्या उत्पन्न भयो भन्ने कुरा चाहिँ तथ्य आधारित देखिँदैन। किनकि 51 सालमा पनि हाम्रो राजनीतिक आबद्धता यस्तै थियो, 74 सालमा पनि आबद्धता यस्तै थियो, अहिले पनि हाम्रो राजनीतिक आबद्धता त्योभन्दा फरक त होइन। किन हामीले 51 र 74मा लोकप्रिय मत प्राप्त गऱ्यौँ, अहिले किन प्राप्त गर्न सकेनौँ भन्ने कुरालाई त्यो कुरासँग गाँस्नु हुँदैन भन्ने मलाई लाग्दछ। अर्कोतर्फ तपाईँ हामीलाई बुझ्नका लागि सजिलो होस् भन्ने हिसाबले कतिपय हाम्रै नेता कमरेडहरूले पनि सार्वजनिक रूपमा बोलिराखेका सुनिन्छ। 23 र 24 गतेका सन्दर्भका बारेमा हाम्रो पार्टीले षड्यन्त्र भनेका कारणले गर्दाखेरि हामीले पराजय बेहोर्यौँ। वास्तवमा त्यो जनताको युवाहरूको परिवर्तनको आकाङ्क्षा भने भए त यस्तो हुँदैन थियो कि भनेर भन्ने गर्नुहुन्छ। तपाईँहरूमध्ये कतिपयलाई त्यस्तो पनि लागेको छ। म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि नेकपा एमाले बाहेकका पुराना अन्य दलहरू सबैले, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी केन्द्र होस्, या अहिलेको नेपाल कम्युनिस्ट पार्टी होस्, या आन्दोलन पछाडि जन्मिएका नयाँ पार्टीहरू बाबुरामजीहरूको प्रलोपा आदि इत्यादि, अथवा रेशम चौधरीको जातो पार्टी, उनीहरूले त 23 र 24लाई महान परिवर्तनै ठानेका थिए त, होइन र? उनीहरूले त त्यसलाई आफ्नो पनि स्वामित्व रहेको आन्दोलन भनेर भनेका थिए पुष्पकमल दाहाल प्रचण्डले। तर परिणाम के भयो त? उनीहरूका पक्षमा रह्यो कि रहेन? जस्तो कि प्रलोपाको कुराकानी गर्नुहुन्छ भने त अध्यक्ष मण्डलको संयोजकै जेनजीलाई बनाएको थियो, होइन? जेनजीलाई नै अध्यक्ष बनाएर चलाएको पार्टीको भोट कति आयो? 50,000 पनि कटेन। कतिपयले भन्ने गर्नुहुन्छ तेस्रो चौथो पुस्तालाई नेतृत्व दिएको भए यस्तो हुने थिएन भन्नुहुन्छ। प्रलोपाको भोट चाहिँ 50,000 किन कटेन? आखिर उसले त जेनजीलाई नै अध्यक्ष बनाएको थियो त, होइन र? रेशम चौधरीको पार्टीले पनि जेनजीलाई नै ल्याएर अध्यक्ष बनाएको थियो। अघिल्लो पटक 4-5 सिट जितेको पार्टी यस पटक 0 सिटमा झऱ्यो भन्दाखेरि यहाँनिर नेतृत्वको प्रश्नले पनि काम गरेका देखिएन, अथवा 23 र 24 गतेको आन्दोलनलाई समर्थन गरेको विषयले पनि काम गरेका देखिएन। समर्थन गर्नेहरू पनि त थिए नि, नेकपा एमाले बाहेकका अन्य राजनीतिक दलहरू प्राय सबैले समर्थन गरेका थिए। अब समर्थन गरेका पार्टीहरूकै पोजिसनको कुराकानी गर्ने हो भने नेपाली काङ्ग्रेसले परिणामका हिसाबले भन्नुहुन्छ भने त नेपाली काङ्ग्रेसले पनि उल्लेख्य मात्रामा लुज गरेको अवस्था छ। अझ उनीहरूले त एक प्रकारले भन्यो जेनजी भावना अन्तर्गत पार्टी परिवर्तन गर्यौँ, अब देश परिवर्तन गर्छौँ भनेर नारा पनि बनाए, तर पनि परिणाम उनीहरूका पक्षमा आएन। अर्कोतिर माओवादी केन्द्र र समाजवादी दुईटा मिलेर 17-17वटा पार्टीलाई एकताबद्ध गरिकन थोरै हो र 17वटा पार्टीलाई हामीले एकताबद्ध गरेका छौँ, त्यस अर्थमा जनता हाम्रो पक्षमा हुन्छन् भनेर चाहिँ 23 र 24 गते घटनालाई पनि सकारात्मक रूपमा लिँदै जनताका बिचमा गएका उनीहरूको परिणाम पनि कस्तो रह्यो भन्ने कुरा तपाईँ हामीले देखेकै छौँ। ल, हामी त सत्तामा थियौँ, नेकपा एमाले नेपाली काङ्ग्रेस सत्तामा थियौँ, हामीले जनताको भावना बुझ्न सकेनछौँ अथवा विशेष गरी युवाहरूको भावना बुझ्न सकेनछौँ भन्ने कुरालाई मान्ने हो भने प्रतिपक्षमा रहेका र सधैँभरि प्रतिपक्षीय भावनाका साथ राज्यले हामीमाथि विभेद गरेका छ, हामी मधेसी जनताका पक्षमा छौँ भनेर उभिँदै आएका मधेसवादी दलहरू यसपटक मधेसमै जमानत पनि जोगाउन नसक्ने ठाउँमा पुगेन त, पुगेन र। त्यस अर्थमा हामीले घटनाक्रमहरूलाई समष्टिगत रूपमा हेर्नुपर्दछ। हो, सोसल मिडियामा विभिन्न प्रकारका प्रचारबाजी भइरहेका छन्, त्यस अर्थमा हाम्रो दिमागमा के परिरहेको छ भन्दाखेरि होइन नेतृत्व परिवर्तन भएको भए केही हुन्थ्यो कि भन्ने खालको कुरा आएको छ, तर परिवर्तन गर्दाखेरिको परिणाम पनि त हामीले देखेका छौँ त। नेतृत्व परिवर्तन गरेकाले पनि परिणाम दिन सकेनन्, त्यो पनि आफ्नो ठाउँमा हामीले देखिरहेकै छौँ। तेस्रो पुस्तालाई नेतृत्व दिँदा हुन्छ कि भन्ने अर्थमा तेस्रो पुस्तामा लगेर नेतृत्व हस्तान्तरण गरेकाहरूले पनि जनताको विश्वास जित्न सकेनन्, त्यो पनि हामीले देखेका छौँ। त्यस अर्थमा हामीले घटनाक्रमहरूलाई एक प्रकारले सतही रूपमा होइन, समष्टिगत रूपमा विश्लेषण गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। र समष्टिगत रूपमा विश्लेषण गरेर अगाडि बढ्न सक्यो भने मात्रै हामीले भविष्यलाई सही ढङ्गले दिशानिर्देश गर्ने सामर्थ्य राख्दछौँ। सबभन्दा पहिलो कुरा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकारले जनताका विपक्षमा, राष्ट्रको अहितमा र अझ विशेष गरी भन्नुहुन्छ भने तपाईँहरूले आफैले पनि उठाउनुभयो श्रमजीवी वर्गको अहितमा के चाहिँ काम गरेको थियो भनेर खोज्ने हो भने त भेटिँदैन नि त, भेटिन्छ। नेपालमा श्रमजीवी वर्गका हकमा कुराकानी गर्ने हो भने श्रमजीवी ऐन ल्याउने कुरादेखि लिएर न्यूनतम ज्याला निर्धारण गर्ने कुरादेखि लिएर श्रम अदालत गठन गर्ने कुरासम्म र योगदानमा आधारित सामाजिक सुरक्षासम्मका कार्यक्रमहरूको नेतृत्वकर्ता अहिले जनताले पराजित गरेको यही पार्टी होइन र।
यी सबै काम नेपालको श्रमजीवी वर्गको आन्दोलनको इतिहासमा म तपाईँहरू सबैलाई फेरि भन्न चाहन्छु, ज्याला निर्धारण गर्ने कुरा, श्रम ऐन बनाउने कुरा, श्रम अदालत गठन गर्ने कुरा, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने कुरा, नेपालको श्रम क्षेत्रका सन्दर्भका यी चारवटा महत्त्वपूर्ण कुराहरू मान्ने हो भने यो सबै कुराको नेतृत्वकर्ता पार्टी कुन हो त भन्दाखेरि यही नेकपा एमाले पार्टी होइन र। अब हामीले चुनाव हार्यौँ भन्नुको अर्थ हामीले गरेका काम चाहिँ मूल्यहीन भयो त? त्यसो त होइन होला। गरे त हामीले हो नि त, होइन? तर पनि मान्छे असन्तुष्ट भयो। कुरा त यही हो नि, काम हामीले गरेकै हो, तर मान्छेको असन्तुष्टि चाहिँ अरू कुनै विषयबाट प्रकट भयो। अब खोज्ने त त्यहाँ होला नि त। हामीले काम नगरेका कारणले, हामीले श्रमिकलाई उपेक्षा गरेका कारणले श्रमजीवीहरू हामीबाट टाढिए भन्ने निष्कर्ष निकाल्ने भने हामीले गरेका काम जति अरू कसले गरेका छ? हामीले काम गर्दा गर्दै पनि मान्छे हामीबाट किन टाढिए भन्ने कुरा नै खोज्नु पर्यो। खोज्ने त्यसरी होला। अर्कोतिर यो देशको विकासका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने 46 साल अगाडिको नेपाल कस्तो थियो, 46 साल पछाडिको नेपाल कस्तो छ, अथवा पूर्वाधार विकासका दृष्टिकोणले भन्ने भने 74 सालभन्दा पहिले नेपाल कस्तो थियो, 74 साल पछाडि नेपाल कस्तो भयो, बाटाघाटा, पुल पुलेसा, एयरपोर्ट आदि इत्यादि, बिजुली सबै चिजहरूका सन्दर्भमा एक एक पूर्वाधार विकासका एक एक इभेन्टमा 74 भन्दा पहिले नेपाल कस्तो थियो, 74 भन्दा आज नेपाल कस्तो ठाउँमा आइपुगेको छ भन्ने कुरा हेर्ने हो भने धेरै काम भयो भनेर तपाईँ हामी सबैलाई लाग्दछ। यही होइन? अब हामी काठमाडौँमा बस्नेहरू छौँ भने 74 भन्दा पहिलेको काठमाडौँ कस्तो थियो, 74 पछाडिको काठमाडौँ कस्तो भयो, आँखा अगाडि नै छ, छैन? तर पनि मान्छेलाई यी कुराले चित्त बुझाउन सकेका देखिएन। कुरा त यही होला नि, काम हामीले गऱ्यौँ, मान्छेलाई त्यही कुराले बाँधेर राख्न सकेन, किन यस्तो भयो होला भन्ने कुरा खोजी पो गर्ने होला त। काम हामीले गर्दा गर्दै पनि त्यो कामले मान्छेलाई किन चित्त बुझ्न सकेन भन्ने कुराको खोजी आजको विषय हो भन्ने म ठान्दछु। अर्कोतर्फ देशको हितका पक्षमा, स्वाधीनता स्वाभिमानका पक्षमा नाकाबन्दीको सामना गर्ने कुरादेखि लिएर गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुरादेखि लिएर भूपरिवेश राष्ट्र नेपाललाई भूजटित राष्ट्रका रूपमा बदल्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार पारमान सम्झौता गर्नेदेखि लिएर चाहिँ एक प्रकारले नेपालको अन्तर्राष्ट्रिय जगतमा पहुँच स्थापित गर्ने कुरामा कसले भूमिका खेल्यो भन्ने कोणबाट तपाईँ हामीले छलफल चलाउने हो भने, विवेचना गर्ने हो भने त्यो मामिलामा त नेकपा एमाले गरेकै हो, त्यो मामिलामा त केपी ओलीले गरेकै हो भन्ने त छ नि। तर पनि चुनावमा भोट हाल्ने जनताले आउने नेतृत्वका लागि एमाले चाहिन्छ भन्ने किन ठानेन? खोज्ने त यहाँ होला नि, होइन र? हामीले धेरैतिरका कामहरू गर्दा गर्दै पनि आउने समयका लागि जनताले हामीलाई किन रोजेन भन्ने कुरा मुख्य कुरा हो। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि सबभन्दा पहिले हामीले बुझ्ने कुरा, हुन त जनताको मनोविज्ञान बदलिँदैछ भन्ने कुरा चाहिँ हामीले थाहै पाएनौँ भन्ने कुरा चाहिँ सत्य होइन। जसो कि म तपाईँहरूलाई सुनाउन चाहन्छु, 79को निर्वाचन पछाडि निर्वाचनको परिणामको समीक्षा गर्दै हामीले चारवटा पक्ष चारवटा क्षेत्र हामीबाट टाढियो भन्ने निष्कर्ष निकाल्यौँ। बुझ्नुभयो नि? सबभन्दा बढी टाढिएको को भन्दाखेरि युवाहरूको भोट हामीलाई कम आयो भन्ने कुरा हामीले विश्लेषण गर्यौँ। दोस्रो को टाढियो, सहरिया मध्यम वर्ग हामीबाट टाढिए भन्ने कुराको निष्कर्ष निकाल्यौँ। तेस्रो को टाढियो, विदेशमा गएका नेपालीहरू हामीसँग रिसाए भन्ने कुराको हामीले विश्लेषण गर्यौँ। चौथो को टाढियो भन्दाखेरि भूमिहीन श्रमजीवीहरू जसले हामीमाथि सबभन्दा भरोसा गर्दथे उनीहरूको काम भएन भन्ने नाममा उनीहरू पनि हामीबाट टाढिए भनेर हामीले चारवटा क्षेत्र चाहिँ हामीबाट टाढियो र त्यो क्षेत्रलाई अब पार्टीले जोड्नु पर्दछ भन्ने हिसाबले विदेशमा जानेहरूका बिचमा कसरी काम गर्ने, मध्यम वर्गका बिचमा कसरी काम गर्ने, युवाहरूका बिचमा कसरी काम गर्ने, श्रमजीवी वर्ग अझ भूमिहीन सुकुम्बासीहरूका बिचमा कसरी काम गर्ने भन्ने योजना पार्टीले बनाएकै हो। युवाहरूका बिचको कुराकानी गर्नुहुन्छ भने त मिसन ग्रासरुटका समयमा प्रत्येक वडामा 10 जना युवा पहिचान गरेर नेतृत्व विकासको तालिम दिनुपर्दछ भनेर चाहिँ हामीले कार्ययोजना बनायौँ, तर त्यो लागू हुन सकेन। त्यसपछि त्यसलाई हामीले परिमार्जन गरेर चाहिँ पालिका तहमा 100 युवा, नगरपालिकामा 150 युवा, उपमहानगरपालिकामा 200 युवा, महानगरपालिकामा 250 युवा पहिचान गरेर नेतृत्व विकासको तालिम दिएर युवाहरूका बिचमा कामलाई अगाडि बढाउने भनेर अर्को निर्णय गर्यो। त्यो निर्णय पनि प्रभावकारी हुन सकेन। त्यसपछि हामीले फेरि नयाँको प्रवेश पार्टीमा हुन सकेन भन्ने मान्यताका आधारमा शीघ्र अधिवेशन, समयभन्दा पहिले अधिवेशनको आयोजना गर्ने नीति लियौँ र प्रत्येक अधिवेशन गर्दाखेरि युवाहरूलाई आरक्षण गर्ने योजना बनायौँ। प्रदेश अधिवेशनका समयमा 10% युवा नेतृत्वमा ल्याउनु पर्ने, जिल्ला अधिवेशनका समयमा 15% युवा नेतृत्वमा ल्याउनु पर्ने, पालिका अधिवेशनबाट 20% ल्याउनु पर्ने, वडा र त्योभन्दा तल चाहिँ 33% 40 वर्ष मुनिका युवालाई नेतृत्वमा सहभागी बनाउनु पर्ने योजना बनायौँ। तर पनि त्यो योजनाले काम गरेन। अहिले हेर्ने हो भने युवाको भोट हामीले पायौँ कि पाएन भन्दाखेरि पाएनौँ। पार्टीले योजना बनाएको थियो कि थिएन भन्दा योजना त बनाएको थियो नि त। पार्टीले थाहै नपाइकन चाहिँ यो आँधीबेरी आएको हो र थाहा पायो, योजना बनायो, तर त्यो योजना पनि प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन। यसमा के कुराले काम गर्यो भन्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि प्रविधिको विकाससँगै, सूचना प्रविधिको विकाससँगै सामाजिक मनोविज्ञानहरूमा भइरहेको बदलावलाई र प्रविधिको योजनाबद्ध दुरुपयोगद्वारा गरिने, पटक पटक हामीले भन्यौँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसनबाट समाजलाई प्रभावित पार्ने योजनाबद्ध पहललाई हामीले पटक पटक योजना बनाएर चाहिँ छिचोल्न खोज्दाखेरि पनि छिचोल्न सकेनौँ। र एक प्रकारले भन्यो भने सूचना प्रविधिको प्रयोगद्वारा बनाइने मनोविज्ञान, जसलाई अल्गोरिदमका रूपमा विश्लेषण गर्ने गरिन्छ, त्यो मनोविज्ञान हाम्रो विपक्षमा रह्यो। त्यस अर्थमा हामी सूचना प्रविधिका मामिलामा जतिसुकै हामीले सूचना प्रविधिमा जोड दिने कुरा गरे पनि हाम्रा विपक्षीहरूले सूचना प्रविधिलाई जुन रूपमा प्रयोगमा ल्याए, हाम्रा विरुद्धमा परिचालित गरे, त्यो रूपमा हामीले सूचना प्रविधिद्वारा आफ्नो प्रतिरक्षा गर्न सकेनौँ। कमरेडले बदलिएको राजनीतिक परिस्थितिका सन्दर्भका बारेमा कार्यक्रम राखिरहँदाखेरि प्रतिरक्षा गर्ने, प्रतिरोध गर्ने कुरा जे गर्नु भएको छ, चुनौती सूचना प्रविधिका माध्यमबाट उत्पन्न भयो।
सूचना प्रविधिका माध्यमबाट प्रतिरोध गर्ने कुरा, प्रतिरक्षा गर्ने कुरामा हामी कमजोर साबित भयौँ। हाम्रो कमजोरी कहाँ रह्यो त भन्दाखेरि सूचना प्रविधिको प्रयोग गर्ने कुरामा, त्यसका माध्यमबाट प्रतिरक्षा र प्रतिरोध गर्ने कुरामा हामी हाम्रा विपक्षहरूको तुलनामा कमजोर भयौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ मैले तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि पुँजीवादी साम्राज्यवादीहरूले आफ्नो वर्चस्वका लागि विभिन्न समयमा विभिन्न प्रकारका माध्यमहरूको प्रयोग गर्ने गर्दछन्। पछिल्लो समय उनीहरूले सूचना प्रविधिलाई समेत प्रयोग गरिकन आफूसँग असहमत विचारलाई र सत्तालाई परिवर्तन गर्नका लागि सूचना प्रविधिको प्रयोग गर्ने नीति अवलम्बन गरे। र त्यस अन्तर्गत उनीहरूले एउटा मान्यता अभ्यासमा ल्याए, जसलाई हामी डिप स्टेटको कन्सपिरेसी थ्योरीका रूपमा बुझ्ने गर्दछौँ। डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत के गर्ने गरिन्छ? जनताले निर्वाचित गरेको सत्ताभन्दा बाहिर शक्ति निर्माण गर्ने प्रयत्न गरिन्छ। लोकतन्त्र भने त जनताले निर्वाचित गरेका प्रतिनिधिहरूको शासन व्यवस्था हो। जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले चलाइरहेको शासनको विकल्पका रूपमा अर्को शक्तिको निर्माण गर्ने कुरा चाहिँ डिप स्टेट अन्तर्गत अभ्यास गर्ने गरिन्छ। त्यसका लागि के गरिन्छ भनेर भन्दाखेरि सबभन्दा पहिले त सरकारमा रहेका जननिर्वाचित नेतृत्वलाई योजनाबद्ध ढङ्गले बदनाम गर्ने कोसिस गरिन्छ। जस्तो कि हाम्रो पार्टी अध्यक्षका विरुद्धमा चाहिँ कम्बोडियामा लगानी, टेलिकममा लगानी, तथ्य प्रमाण के खोज्नु परेन, आरोप लगाइदिए पुग्यो। गिरिबन्धु टी स्टेट भनेको छ, हल्ला गरिरहेको छ, क्या हो क्या हो भन्ने प्रश्न खडा गरिदियो। कोही हिटलरको जमानामा गोएबल्सले, हिटलरको सूचना सञ्चार मन्त्रीले एउटा फर्मुला प्रयोग गरेका थिए अरे, झुटलाई 100 पल्ट दोहोऱ्यायो भने त्यो सत्य हुन्छ भनेर चाहिँ अवलम्बन गरेका थिए भने जस्तै पार्टी र नेतृत्वहरूलाई बदनाम गर्नका लागि यिनी त भ्रष्ट छन् भन्ने कुरा पटक पटक भनिसकेपछि जनताका मनमा त नेताहरू त साँच्चै भ्रष्ट हुन् कि क्या हो भन्ने प्रकारको मानसिकता उनीहरूले सूचना प्रविधिको प्रयोगद्वारा चाहिँ लोकतन्त्रका लागि लडाइँ लडेका, लामो जीवन बिताएका नेताहरूमाथि प्रहार गर्नका लागि उनीहरूले योजनाबद्ध ढङ्गले प्रयत्न गरे। अब के भन्छ, समाज त बदलेको छ नि त। म तपाईँलाई सोध्न चाहन्छु, जिफन्ट बालाज्यूमा स्थापना गरिरहँदा त्यति बेला नेपाल स्वतन्त्र मजदुर सङ्गठन स्थापना गर्नुभयो जस्तो लाग्छ। स्थापना गरिरहँदाखेरि तपाईँ हाम्रो हालत हलमा कार्यक्रम गर्न सक्ने, माइक प्रयोग गर्न सक्ने थियो? थिएन नि। काम गर्ने मजदुरहरू एकजना मजदुरको साथीको कोठामा बसेर हामीले सङ्गठन जन्मायौँ। त्यति बेला हामीसँग चाहिँ खाजा खाने कल्पना पनि हुँदैन थियो, हुन्थ्यो? आज हामी साउन्ड सिस्टम सहितको आधुनिक हलमा बसेर कार्यक्रम गर्दैछौँ। क्या हामी बिग्रिया हो त? हिजो र आजको तुलना गरेर मान्छे बिग्रियो भन्ने हो भने त हिजोका मजदुर नेताहरू एउटा सानो कोठामा बसेर सङ्गठन जन्माएका थिए। आज हामी हलमा बसेर साउन्ड सिस्टम सहित कार्यक्रम गर्दैछौँ, त्यस अर्थमा हामी त बिग्र्यौँ भनेर निष्कर्ष निकाल्ने हो भने एक खालको निष्कर्ष निक्लन्छ। नेताहरूका सन्दर्भमा पनि के भनियो भन्दाखेरि चप्पल लगाउँदै काठमाडौँ आएका थिए, आज गाडी चढ्ने भयो।
समय बदल्यो, हाम्रो जीवनस्तर बदल्यो, समय बदलेको छ, जीवनस्तर बदलेको छ, हाम्रा आवश्यकताहरू बदलेका छन् र ती आवश्यकतासँग हामी जोडिएका छौँ। त्यस अर्थमा समाज बदलेपछि हामी पनि बदलिएका छौँ भन्ने कुरा सोच्ने हो भने हामीले हाम्रो समाजलाई बदलेका छौँ भनेर गर्व गर्न पाइन्छ, होइन? होइन, हिजो त नेताहरू चप्पल लगाएर हिँडेका थिए भन्ने कुराको फोटो देखाएर आज त नेताहरू गाडी चढ्छन् भनेर चाहिँ घृणा गर्न थाल्यो भने त्यहाँ घृणाको राजनीति हुन्छ। हिजो समाजै त्यस्तै थियो, पछौटे समाज थियो। त्यो पछौटे समाजलाई हामीले सम्पन्न समाज बनाउनका लागि आन्दोलन गऱ्यौँ, नेतृत्व गऱ्यौँ, भूमिका खेल्यौँ। आज हाम्रो समाजमा एउटा परिवर्तन आएको छ र त्यो परिवर्तनको अंशियार हामी पनि हौँ भन्ने दृष्टिकोणबाट हेर्ने हो भने समाज बदलेको छ र त्यसको सुविधा हामीले पनि प्रयोग गर्न पाएका छौँ। के यो गलत हो? के अहिले सरकारमा आएकाहरूले यो सुविधा प्रयोग गरेका छैनन् वा गर्दैनन्? अथवा रासोपासँग जोडिएको नेताहरू चप्पल लगाएर हिँड्छन् त? त्यसो त होइन होला। अहिले त अब प्रधानमन्त्रीको अर्धाङ्गिनीको 190 तोला सुन भन्ने कुरा पनि सहज भइरहेको छ, होइन? यही समाजको त हो नि, कुनै अर्को ग्रहबाट आएर प्रधानमन्त्री भएको त होइन। अहिलेका प्रधानमन्त्री पनि नेपाल सरकारकै एकजना कर्मचारीको छोरा हो, होइन र? तपाईँ हाम्रै जस्तै हाम्रो विष्णु रिमालजी पढेकै कलेजमा पढे होला, अझ त्यो अझ सरकारी कलेज हो कि होइन, प्राइभेट कलेजमा पढे हो कि थाहा छैन। त्यस अर्थमा के भन्छु भन्दाखेरि त्यही अध्ययन गरेको विष्णु रिमालजीको जीवनस्तर हेर्नु, होइन, त्यही अध्ययन गरेको त्यही सरकारी कर्मचारीको छोरा बालेनजीको सम्पन्नता हेर्दाखेरि त्यो चाहिँ स्वाभाविक हुने, हाम्रा नेता बिग्रिए भनेर भन्ने खालको धारणा बनाएर हामीले समाजसँग संवाद गर्न छोड्दछौँ भने समाजले हामीलाई गलत बाटोतर्फ डोर्याइरहन्छ। त्यसमा के सत्य के असत्य भन्ने कुरा छुट्याउन सक्नुपर्दछ। जस्तो कि म तपाईँहरूलाई सुनाउन चाहन्छु, हिजोको समाज कस्तो थियो भन्ने कुरा त धेरै परको कुरा होइन, एउटा रोचक प्रसङ्ग छ। 45 सालको सङ्घीय निर्वाचनको समयमा क्याम्पसहरूको संयोजन गर्नका लागि हामीले पार्टीसँग चाहिँ सवारी साधनको अपेक्षा राख्यौँ। पार्टीले धेरैतिर खोजेर हामीलाई एउटा मोटरसाइकल उपलब्ध गरायो। हामी साह्रै खुसी भयौँ। कम्तीमा हामीसँग पनि सूचना आदान प्रदान गर्नका लागि आफ्नै मोटरसाइकल छ। कहिलेको कुरा भन्दाखेरि 45 सालको कुरा। आज जिफन्टले कार्यक्रम गर्नु पर्यो भने पार्किङ भएको ठाउँ छ कि छैन कामरेड भनेर पहिले सोध्नुपर्छ, पर्दैन भन्नु त? पार्टीको कुरा छोडिदिनु, म जिफन्टकै कुरा गर्दैछु। सोध्नुपर्छ कि पर्दैन? पर्छ, किनकि समाजको विकासले सुविधाहरू उपलब्ध गराएको छ र त्यो सुविधामा हाम्रो पहुँच पनि बढेको छ। त्यस अर्थमा हामी सहरमा बस्नेहरूले चाहिँ मोटरसाइकल चढ्न थालेका छौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि समाजको परिवर्तनसँग बढेका सुविधाहरूलाई विचलन ठान्ने खालको जे दृष्टिकोण राजनीतिका सन्दर्भमा चाहिँ बनाउन खोज्यो, त्यसले पुराना राजनीतिक दल र नेताप्रति एक प्रकारको वितृष्णा पैदा गर्ने काम हो। त्यो ठिक हो कि होइन त? वितृष्णा त किन पैदा भयो भन्दाखेरि चप्पल लगाएर आएका थिए, गाडी चढ्न थालेबाट वितृष्णा पैदा भयो। अब चप्पल लगाएर हिँड्ने आजको अवस्था हो कि होइन त? अब त्यहाँ फर्किनु पर्यो नि त। के आजको अवस्था चप्पल लगाएरै हिँड्ने खालको अवस्था हो त? चप्पल लगाएर हिँड्ने खालको अवस्था त होइन। किन भन्दाखेरि हाम्रो नेपाली समाजको कुराकानी गर्नुहुन्छ भने प्राय सबै नेपाली परिवारको बहुसङ्ख्यासँग, खास गरी राजधानी आउने मान्छेहरूसँग कुराकानी गर्नुहुन्छ भने धेरै थोरै जमिनका टुक्राहरू थिए। आजको हाम्रो सम्पन्नतासँग के कुरा जोडिया छ भन्दाखेरि धेरै थोर जमिनका टुक्राहरू थिए र पछिल्लो समय खुला बजार व्यवस्थाले वैदेशिक रोजगारीको अवसरले के गरिदियो त भनेर भन्दाखेरि, अझ त्योभन्दा अगाडि जाने हो भने माओवादी द्वन्द्वले के गरिदियो भनेर भन्दाखेरि बसाइ सराई तीव्र बनाइसकेपछि जग्गाको भाउ अस्वाभाविक रूपमा वृद्धि भयो। जग्गाको भाउ अस्वाभाविक रूपमा वृद्धि भएपछि जग्गाको स्वामित्व भएका मान्छेहरू स्वतः चाहिँ केही न केही देखिने प्रकारको खर्च गर्न सक्ने ठाउँमा पुगे। यो सत्यलाई हामी अरू कुनै आवरणमा त्यसलाई गलत प्रमाणित गर्न सक्दछौँ र? यो त नेपाली समाजको सत्य हो नि। अर्कोतिर स्वाभाविक रूपमा नेपालीहरूको युवाहरूको सङ्ख्या उल्लेख्य सङ्ख्यामा वैदेशिक रोजगारीमा गइसकेपछि प्राप्त हुने रेमिटेन्सका कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्रको आकार बढ्न गयो र त्यसले स्वाभाविक रूपमा आर्थिक क्रियाकलापमा वृद्धि ल्याएको छ। यो कारणले गर्दाखेरि के छ भन्दाखेरि बाटाघाटा बनेका छन्, पुल पुलेसा बनेका छन्, मोटर गाडीहरू गुड्न थालेका छन् र त्यसमा जनताको हिस्सेदारी प्रकट भएको छ। यो सबै चिजसँग एउटा समस्या प्रकट भएको छ। त्यो समस्या हामीले सही ढङ्गले छम्याउन सकेनौँ। त्यो समस्या के हो त भन्दाखेरि मानवीय आवश्यकता, भौतिक पूर्वाधारको विकासले मानवीय आवश्यकता वृद्धि भयो। बढेको मानवीय आवश्यकतासँग चाहिँ दुईटा क्षेत्र धेरै खर्चिलो भयो, शिक्षा र स्वास्थ्य। खास गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेश पछाडि जनताका बिचमा कस्तो प्रकारको मनोविज्ञान तयार भयो त भन्दाखेरि पहिले पहिले छोराछोरी पढाउने समुदाय अत्यन्त कम थियो, मध्यमवर्गले मात्रै आफ्नो छोराछोरी पढाउँथ्यो। पछिल्लो समय के भयो त भन्दाखेरि छोराछोरी पढाउने कुरा चाहिँ आम जनताको सरोकारको विषय बन्यो। दुःख गरेर भए पनि छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनु पर्दछ भन्ने प्रकारको मान्यता बनेपछि के भयो त भन्दाखेरि जनताको जीवनमा एउटा ठुलो बाध्यात्मक लगानी केमा हुन थाल्यो भन्दाखेरि शिक्षामा हुन थाल्यो। बिरामी भइसकेपछि उपचारद्वारा मान्छे निको हुन थाल्यो। किनकि सहर बजारमा बस्ती बस्तीमा चाहिँ अस्पतालहरू स्थापना भए। अस्पताल स्थापना भइसकेपछि अस्पताल पुगेपछि मान्छे बिरामीबाट उपचार पाएर निको हुने भयो र उपचारका लागि मान्छेले ठुलो मूल्य चुकाउनु पर्ने भयो। यो हिसाबले के भयो भन्दाखेरि बढ्दो आवश्यकतासँग चाहिँ अभाव जन्मियो, त्यो अभावसँग चाहिँ नयाँ प्रकारको असन्तोष जन्मियो। त्यो असन्तोषलाई एक प्रकारले भन्नुहुन्छ भने नयाँ भनिनेहरूले समाजलाई भड्काउनका लागि प्रयोग गरे। त्यस अर्थमा हामीले बुझ्नु के पर्दछ भनेर भन्दाखेरि हाम्रो समाजको असन्तोषको एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि हामीले गरेको विकासले सिर्जना गरेको बढ्दो मानवीय आवश्यकता, बढ्दो मानवीय आवश्यकताले वृद्धि गरेको बढ्दो खर्च, बढ्दो खर्च र आम्दानीका बिचको ग्याप नै आजको असन्तुष्टिको एउटा महत्त्वपूर्ण कारण हो। यो चिजलाई हल गर्ने उपाय के हुन्छ भन्ने विषयमा छलफल नगरिकन कुन उमेरको नेतृत्वले नेतृत्व गर्दा चाहिँ जनता पक्षमा आउँछन् भनेर हल हुनेवाला छ र हल के कुराबाट हुन्छ त भन्दाखेरि आजका चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ भन्ने कुरा। सामना गर्ने कुरा पहिलो कुरा के छ भनेर भन्दाखेरि पुँजीवादीहरूको एक प्रकारले स्वाधीन राष्ट्र र कम्युनिस्ट विचारधारामाथिको आक्रमणलाई सामना कसरी गर्ने, उनीहरू सूचना प्रविधिका प्रयोगका माध्यमबाट जुन हिसाबले आइरहेका छन् त्यसलाई प्रतिरोध कसरी गर्ने एउटा विषय।
अर्को विषय, समाजमा बढ्दै गइरहेका आवश्यकता र आकाङ्क्षाहरू पूर्तिको जे अभाव प्रकट भएको छ त्यो अभावलाई हल कसरी गर्ने भन्ने विषयसँग जोडिएर हामी अगाडि बढ्न सक्यौँ भने म के ठान्दछु भन्दाखेरि आज उठिरहेका प्रश्नहरूको यथोचित रूपमा सम्बोधन र समाधान दिन सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ सूचना प्रविधिको विकासले पछिल्लो समय हामीले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आयोजना गरेको विधान अधिवेशनमा सङ्गठनात्मक प्रस्तावमा पनि हामीले चर्चा गरेका छौँ। जति जति प्रविधिको विकास हुँदैछ त्यति त्यति श्रम सम्बन्धमा त्यसले चुनौती खडा गरिरहेका छ, अवसर पनि दिइराखेका छ, चुनौती पनि खडा गरिराखेका छ। र अझ एआईको विकासले थप चुनौतीहरू चाहिँ हिजो शारीरिक श्रम गर्नेहरूलाई मात्रै चुनौती थियो, मानसिक श्रम गर्नेहरूलाई पनि एआईको विकासले चुनौती खडा गरिराखेका छ। त्यस अर्थमा श्रम आन्दोलनभित्र प्रविधिसँग जोडिएर अब नयाँ ढङ्गले हामीले विवेचना गर्नुपर्ने भएको छ। त्यहाँदेखि आजको ट्रेड युनियन आन्दोलनसँग बढ्दो सूचना प्रविधिको प्रयोगले ट्रेड युनियन आन्दोलनभित्र कस्तो प्रकारको नीति अवलम्बन गर्ने भन्ने कुरा चाहिँ हाम्रो सरोकारको विषय बन्नुपर्दछ। परम्परागत हिसाबले जसरी हामीले ट्रेड युनियन आन्दोलनलाई सङ्गठित गर्दै आएका थियौँ, अब त्यही तरिका चाहिँ पर्याप्त हुन्छ कि हुँदैन भन्दाखेरि पर्याप्त हुँदैन। त्यस अर्थमा हामीले सोच्ने कुरा के हो त भन्दाखेरि त्यो हिसाबले सोच्नु पर्दछ। अर्कोतिर स्वाभाविक रूपमा जति जति पुँजीवादको विकास हुँदै जान्छ, हामीले 10औं राष्ट्रिय महाधिवेशनबाट के भन्यौँ त भन्दाखेरि हाम्रो समाज पुँजीवादको चरणमा प्रवेश गर्यो भनेर भन्यौँ। पुँजीवादले के गर्दछ भनेर भन्दाखेरि जति जति पुँजीवादको प्रभाव बढ्दै जाने गर्दछ उसले स्वाभाविक रूपमा मान्छेहरूलाई काममा यति संलग्न बनाउन थाल्दछ कि पहिलेको जस्तो सङ्गठित हुने समय कम प्राप्त हुन थाल्दछ। अहिले हाम्रै आन्दोलनभित्र पनि खास गरी गलैँचा लगायतका विभिन्न प्रकारका पेसाहरूमा कति काम गर्यो त्यसका आधारमा ज्याला दिने, अर्थात् दिनका आधारमा अथवा महिनाका आधारमा तलब प्राप्त गर्ने कुराका ठाउँमा चाहिँ कामका आधारमा तलब दिने भन्ने खालको कुरा हुँदाखेरि स्वयं मजदुर आफै के गर्न थाल्दछ भन्दाखेरि धेरैभन्दा धेरै समय काममा बिताउन थाल्दछ। के का लागि त भन्दाखेरि थप आम्दानीका लागि। हामी अब 8 घन्टाको काम भनेर हामीले श्रमिक आन्दोलनको नारा बनायौँ, तर आज स्वयं आफै ऊ आफै 8 घन्टाभन्दा बढी काम गर्न बाध्य छ। के का लागि त भन्दाखेरि अतिरिक्त आय आर्जनका लागि। यस प्रकारको श्रम शोषणका तरिकाहरू पुँजीवादले पछिल्ला समय विकसित गर्दाखेरि आफै काममा जोतिने खालको स्थिति पनि बनिराखेको छ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि सूचना प्रविधिको विकाससँग जोडिएर वर्ग सङ्घर्षमा आइरहेका परिवर्तनहरूलाई गहिरो गरी विश्लेषण गर्ने र त्यसका आधारमा श्रम आन्दोलनलाई नयाँ ढङ्गले सङ्गठित गर्ने कुराको आवश्यकता हामीले बुझ्नु पर्दछ र त्यस आधारमा हामीले आफूलाई रूपान्तरित गर्ने प्रयास गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा राजनीतिक रूपमा जे परिणाम आयो, यो परिणामले स्वाभाविक रूपमा नेकपा एमाले पङ्क्ति एक प्रकारले भन्ने हो भने निराश जस्तै छ, किनकि हामीले यस्तो परिणाम आउला भनेर कल्पना पनि गरेका थिएनौँ। अब यसलाई कसरी हेर्ने? जसै म कमरेडका बिचमा के भन्न चाहन्छु भन्दाखेरि चुनावको अन्तिम दिनसम्म पनि हामीले यस्तो परिणाम आउँछ भनेर किन थाहा पाएन? कतिपय कमरेडका मनमा यस्ता प्रश्न छन् त, किन थाहा पाएन, किन थाहा पाएनौँ भन्ने कुरा चाहिँ जनताले सम्बन्ध विच्छेद नगर्ने तर हामीलाई भोट नहाल्ने खालको मन बनायो। सम्बन्ध विच्छेद नगरेपछि हामीले थाहा पाउने कुरा भएन।
भोट भने गोप्य मतदान हुन्छ, बुझ्नु भएन? कतिपय कमरेडले भन्नुभयो चुनावका समयमा अन्तर्विरोध पैदा भएर चुनाव हारियो, अरू धेरै दिनका कुरा होलान्, कम्तीमा म मेरो क्षेत्रको कुराकानी गर्नुहुन्छ भने त्यस्तो केही पनि भएको थिएन। सबका सब कार्यकर्ता परिचालित भएको थिए, निष्ठाका साथ परिचालित भएको थिए। कार्यकर्ताको कुरा गर्दैछु है। कार्यक्रमहरूमा राम्रै मान्छे जुटेका थिए। 17 गतेका दिन रोड सो गर्ने भन्दाखेरि पनि हजारौँ मान्छे आएको थिए, तर बाकसमा भोट आएन। गन्दाखेरि त भोट त देखेन। किन यसो भयो भनेर भन्दाखेरि सम्बन्ध चाहिँ नबिगार्ने, किन यिनीहरू काम लाग्छन्, दुःख गरेका मान्छे हुन्, फेरि दुःखका बेला चाहिन्छ, सम्बन्ध बिगार्ने चाहिँ होइन। तर यसपटक हामीले चाहिँ नयाँलाई रोज्नुपर्छ भन्ने भयो। यो चिजले गर्दाखेरि हाम्रो पार्टी पङ्क्तिले जनताको मनको कुरा थाहा पाउन सकेन। अर्को कुरा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि हाम्रो पार्टी पङ्क्ति कस्तो भएछ भनेर भन्दाखेरि अब त्यसमा हामी नेतृत्वको पनि कमजोरी होला। भयो के भन्दाखेरि सरकारमा गइसकेपछि सरकारका माध्यमबाट समाजलाई बदल्ने काम गर्नुपर्दछ भन्ने खालको शान्तिपूर्ण जनान्दोलनको राजनीतिक कार्यदिशाभित्र हामीले के कुरालाई फोकस गर्नु त भन्दाखेरि समाज बदल्नका लागि अब चाहिँ आन्दोलन होइन, समाज बदल्नका लागि राजकीय भूमिकाका माध्यमबाट समाज बदल्नु पर्दछ भन्ने नीति अवलम्बन गर्दाखेरि हाम्रो कार्यशैली के बन्यो त भन्दाखेरि सत्तामुखी र केन्द्रमुखी भयो। जनतासँगको हाम्रो सम्बन्ध टुट्दै गयो। त्यहाँ समाजलाई बदल्ने एउटा राजनीतिक दलले जनतासँगको सम्बन्ध टुटाउनै हुँदैन भन्ने कुरालाई नीतिका रूपमा त हामीले भन्दै आयौँ भनेरै हामीले मिसन ग्रासरुट, जरा केन्द्रित अभियान, वडा केन्द्रित अभियान भनेर चाहिँ जनतासँग जोडिनु पर्दछ भनेर भन्दै आयौँ। तर भयो के भनेर भन्दाखेरि सत्तामुखी कार्यशैली र केन्द्रमुखी कार्यशैलीका कारणले गर्दाखेरि सबै माथितिर फर्किए, जनतातिर फर्किन छोड्यौँ हामी। त्यस अर्थमा अब हामीले पार्टीलाई सुधार गर्ने भनेको के हो त भन्दाखेरि जो जनताका बिचमा जान सक्दछन्, जान तयार छन्, तिनीहरू मिलेर बनाउने होला नि त पार्टी। जनतासँग कस्तो व्यवहार नगर्ने भन्ने एउटा जेनजीलाई जिम्मा लगाइदिएर जनतासँग सम्बन्ध सुध्रिन्छ र? कतिपयले भन्नुहुन्छ अब यो अरूले होइन, जेनजीलाई जिम्मा लगायो भने सम्बन्ध सुध्रिन्छ भन्नुहुन्छ। त्यो जनतासँग सम्बन्ध सुधार गर्नका लागि योजनासहित कार्यक्रमसहित जान सक्ने क्षमताको मान्छे त चाहिएला नि, चाहिँदैन। एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले हामी पराजित भएको के कुरासँग हो भन्दाखेरि एउटा त हामी भूराजनीतिक द्वन्द्वको चपेटामा परेका छौँ भन्दाखेरि कमरेडहरू कतिपयले के भन्नुभयो भन्दाखेरि बाह्य कारण गौण हुन्, आन्तरिक कारण नै प्रधान हो भन्नुभयो। राजनीतिमा हामीले त्यही कुरा विश्लेषण गर्दै आएका छौँ। कुनै पनि घटनामा आन्तरिक पक्ष नै प्रधान हुन्छ भन्दै आएका छौँ। तर जब कन्सपिरेसीको थ्योरी प्रयोग हुन्छ त्यहाँ आन्तरिक कारण भन्दा चाहिँ कन्सपिरेसी प्रधान भइदिन्छ, गर्नुहुन्छ कि। जस्तो कि 23 गतेका दिन स्कुले विद्यार्थीहरू मारिन्छन् भन्ने कुराको कल्पना कसैले गरेका थियो र? सुरक्षा निकायले गृहमन्त्री र प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्दाखेरि 5-7 हजार मान्छे आउलान्, हामी म्यानेज गरिहाल्छौँ भनेको घटनामा 19-19 जना स्कुले केटाकेटी मारिन्छन् भन्ने कुराको पूर्वकल्पना त थिएन नि त। ती केटाकेटी किन मारिए भन्ने कुरा षड्यन्त्रको सिद्धान्तको त्यहाँ जब प्रयोग हुन्छ त्यो कुरासँग पूर्व परिचितको हुन्छ भन्नु त। कसैले षड्यन्त्र गर्ला केटाकेटी मारिएलान् भन्ने कुराको पूर्वानुमान हुन सक्दछ र? त्यो पूर्वानुमान त हुन सक्दैन। त्यस अर्थमा कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि षड्यन्त्रले हाम्रो मूल्याङ्कनलाई असफल भइदिन्छ।
जेनजी अभियानकर्ताको प्रदर्शन बानेश्वर पुग्दा नपुग्दै टिओबी नामका मोटरसाइकलमा सवार दस्ताहरू आएर चाहिँ जुलुसलाई भड्काएर चाहिँ संसद भवनभित्र प्रवेश गराउने काम गरे भन्ने कुरा त कार्की आयोगले स्वीकार गर्छ त? गर्दैन। त्यो त 23 गतेको कुरा हो नि त। जेनजीको आन्दोलनमा तालिम प्राप्त टिओबीको प्रवेशको कुरा चाहिँ कुनै घोषित कार्यक्रम त थिएन, थियो र? टिओबीले म यस्तो कार्यक्रम गर्छु भनेर घोषणा गरेको थियो? गरेको त थिएन। तर उनीहरू आएर युवाहरूलाई भड्काएर चाहिँ मानवीय क्षति हुने कामको नेतृत्व गरे भन्ने कुरा कार्की आयोगले पूर्वाग्रह राख्दा राख्दै पनि अथवा त्यति बेलाको सरकारको नेतृत्वप्रति चरम पूर्वाग्रह राख्ने कार्की आयोगले के स्वीकार गर्यो त भन्दाखेरि 23 गतेकै दिन टिओबी नामको दस्ताले केटाकेटीहरूलाई भड्काएर चाहिँ द्वन्द्व निम्त्याउने कामको अगुवाई गर्यो, छानबिन गर भन्छ त। यो चिज हामीले हाम्रो पार्टीले गरेको विश्लेषण सही थियो कि गलत थियो भन्ने कोणबाट हेर्नुहुन्छ भने कार्की आयोगले पनि हामीले गरेको विश्लेषणलाई गलत भन्न सकेन। सक्यो? सकेन। तर हाम्रो विश्लेषणलाई मतदाताले विश्वास गरे। सत्यदेव अर्थात् 23 गते मतदाताले के ठाने त भन्दाखेरि 23 गतेका दिन केटाकेटी मार्ने कामको नेतृत्व चाहिँ सरकारले गर्यो र त्यसको प्रधानमन्त्री केपी ओली हो, केपी ओली एमालेको अध्यक्ष हो भन्ने मात्रै बुझ्यो। हामीले किन भोट पाएनौँ त भन्दाखेरि 23 गतेको घटनाको जिम्मेवार हामीलाई ठाने मतदाताले। तर त्यो हो त? के प्रधानमन्त्री गएर त्यहाँ गोली चलाएको, गोली चलाउन आदेश दिएको हो त? त्यो चिज त 13-13 दिन हिरासतमा लिएर अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दाखेरि पनि त आदेश दिएको कुनै प्रमाण जुटाउन सक्यो त? बरु रहस्यपूर्ण कुराहरू के छन् त भन्दाखेरि म तपाईँहरूलाई सुनाउँछु। अहिलेको गृहमन्त्री सुदन गुरुङ 23 र 24 गतेका दिन राज्यका सुरक्षा निकायसँग सबभन्दा धेरै फोन गर्ने व्यक्ति को थिए भनेर भन्दाखेरि सुरक्षा निकायको फोन गृहमन्त्रीसँग पनि देखिँदैन, अत्यन्त कम देखिन्छ। प्रधानमन्त्रीसँग त देखिँदै देखिँदैन। एकपटक मात्रै प्रहरी प्रमुख र राज बज्राचार्यका बिचमा टेलिफोन भएको भनेर देखाउँछ। त्यो पनि सम्भवतः के घटना घट्यो बालुवाटार आऊ भन्नका लागि खबर गरे होला। तर सबभन्दा धेरै संवाद कोसँग भएको देखाउँछ भन्दाखेरि सुदन गुरुङसँग देखाउँछ। भन्दाखेरि यी चिजहरूका रहस्यहरू हामी सरकारमा हटेका कारणले गर्दाखेरि षड्यन्त्रहरूलाई हामीले उद्घाटित गर्न पाएनौँ, किनकि हामी आफै डिफेन्सिभ अवस्थामा रह्यौँ। अध्यक्षलाई हामीले सुरक्षा दिएर राख्नु पर्यो। त्यस्तो अवस्थामा षड्यन्त्रको खोजी गरेर षड्यन्त्रलाई पर्दाफास गर्ने कुरा सम्भव भएन र जनताले हामीलाई त्यो घटनाको दोषीका रूपमा दण्डित गरे। अब म कमरेडलाई भन्न चाहन्छु, 23 गतेको घटनाको दोषी साँच्चै हो त हामी भन्दाखेरि हत्याका सन्दर्भमा कुरा गर्दैछु। सरकार, अहिलेको सरकारले पनि पुष्टि गर्न सकेन, प्रमाण जुटाउन सकेन। प्रमाण जुटाउन नसकेका कारणले सामान्य तारिफमा छोड्नु पर्यो हाजिरी जमानीमा। रह्यो युवाहरूको असन्तोषलाई हामीले ठिक ढङ्गले बुझ्न सकेनौँ भन्ने कुरा महसुस गर्न सकिन्छ। युवाहरूको असन्तोष पनि के रहेछ म तपाईँहरूलाई सुनाउन चाहन्छु। अहिले त अब सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेका छन्, तपाईँहरूले हेरिराख्नु पनि भयो होला। डिस्कर्डमा भएका छलफलहरू कार्की आयोग स्वयं आफैले पनि रिपोर्ट गरेर बाहिर ल्याएको छ। त्यो डिस्कर्डको छलफलमा 22 गते नै पेट्रोल बम बनाउने छलफल डिस्कर्डमा भइसकेको छ।
यसले के बताउँछ भन्नु त? 22 गते डिस्कर्डमा पेट्रोल बम बनाउने छलफल हुन्छ, 23 गते मारिन्छन् विद्यार्थीहरू, विद्यार्थीहरू घाइते हुन्छन्, मारिन्छन्। डिस्कर्डमा के छलफल हुँदैन भन्दाखेरि उनीहरूलाई कसरी उपचार गर्ने, कसरी राहत दिलाउने, कसरी घटनाको छानबिन गर्ने भन्ने कुराको छलफल डिस्कर्डमा हुँदैन। के हुन्छ छलफल भन्दाखेरि अब चाहिँ नेताका घरमा गएर चाहिँ आगो लगाउनु पर्दछ, लुटपाट गर्नु पर्दछ, फलानु ठाउँ जलाउनु पर्दछ, फलानु ठाउँ आक्रमण गर्नुपर्दछ भन्ने विषय चाहिँ केटाकेटी मरेको संवेदनशीलता पछाडिका छलफल के हुन्छ त भन्दाखेरि आगो लगाउने हुन्छ, लुटपाट गर्ने हुन्छ भन्दाखेरि यी सबै चिजहरू सामान्य घटना हुन् भनेर हामीले बुझ्न थाल्यौँ भने मलाई लाग्दछ राष्ट्रको जीवनमा आइपर्ने भविष्यका चुनौतीहरूलाई हामीले सामना गर्न सक्दैनौँ। त्यस अर्थमा हामीले हाम्रा कमी के रह्यो भन्ने कुरा आफ्ना ठाउँमा छन्। राष्ट्रको जीवनमा वास्तवमा भन्नुहुन्छ 23 र 24 गतेको घटना पहिलो कुरा राष्ट्रमाथिको जोखिम हो, संविधान र लोकतन्त्रमाथिको जोखिम हो र नेपालको वामपन्थी आन्दोलनमाथिको जोखिम हो, चुनौती हो। यो 22 र 23 गतेको घटना पहिलो चुनौती राष्ट्रमाथिको चुनौती, दोस्रो चुनौती संविधान र लोकतन्त्रमाथिको चुनौती, तेस्रो चुनौती नेपालको वामपन्थी आन्दोलनमाथिको चुनौती भन्ने कुरा बुझ्यौँ भने त्यसको कसरी सामना गर्ने भन्ने कुरा चाहिँ अबको हाम्रो यात्रा हो। त्यो षड्यन्त्रका विरुद्ध चाहिँ साहसपूर्वक सामना नगरिकन हामी अगाडि बढ्ने प्रयत्न गऱ्यौँ भने हामी सफल हुँदैनौँ। जस्तो कि म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अब हामीले अहिले जसले चुनाव जितेर जनताको व्यापक समर्थन प्राप्त गरेका छन् उनीहरूले आजका चुनौतीहरूलाई सम्बोधन गरेर समाधान गर्ने सामर्थ्य राख्छन् कि राख्दैनन्? पहिलो कुरा म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि यो एउटा विज्ञानको नियम पनि हो, तपाईँ हामीले बुझ्नु पर्दछ। कुनै एउटा शक्ति जति छिटो उदय हुन्छ, जति छिटो विकास हुन्छ, त्यो शक्तिको पतन त्यति नै छिटो हुने जोखिम रहन्छ। अस्वाभाविक रूपमा विकास भएको शक्ति प्रतिकूल अवस्थामा टिक्न गाह्रो हुन्छ। यिनीहरूका लागि सधैँभरि अनुकूल अवस्था रहिरहन्छ भन्ने त होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि जसरी यिनीहरूको विकास तीव्र गतिमा भएको छ र उनीहरूले जुन प्रकारको असाधारण लोकप्रियता हासिल गरेका छन्, यसले के गर्दछ भन्दाखेरि उनीहरूका सामु निकै ठुलो चुनौती छ। के चुनौती छ भन्दाखेरि यति धेरै लोकप्रिय समर्थन प्राप्त गरेपछि जनताका अपेक्षाहरू अत्यधिक मात्रामा बढेका छन्। त्यो अपेक्षा पुरा गर्न सक्ने साधन स्रोतको सामर्थ्य यो राष्ट्रका सामु छैन। त्यस अर्थमा उनीहरूले गर्न खोजिरहेको काम के छ भन्दाखेरि स्टन्ट गर्ने, नेता समाउने मुद्दा लगाउने, ध्यान त्यता डाइभर्ट गर्ने, अर्थात् जनताका वास्तविक समस्याहरू सम्बोधन गर्नका लागि योजनाबद्ध पहल गरिकन जनतालाई समृद्ध बनाउने दिशामा यिनीहरू अगाडि बढ्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। त्यसपछि के हुन्छ भन्दाखेरि जसरी जनताको अपेक्षाहरू बढेका छन् त्यसै गरी जनतामा निराशा पैदा हुने सम्भावना त्यत्तिकै रहन्छ। यो चिजलाई हामीले बुझ्नु पर्दछ। माओवादी आन्दोलन 10 वर्षको जनयुद्धबाट हुर्किएको आन्दोलन त जनताका बढेका अपेक्षा आकाङ्क्षाहरूलाई पुरा गर्न नसक्दाखेरि स्वाभाविक रूपमा हामी देख्ने गर्छौँ अर्को 10 वर्षमा त्यसको कसरी ओह्रालो लाग्यो भन्ने कुराको दृश्य त हामी देखिरहेकै छौँ। त्यस अर्थमा हामीले अहिले जुन प्रकारको शक्तिको उदय भएको छ त्यो शक्ति चाहिँ अस्वाभाविक ढङ्गले उदय भएका कारणले त्यसको पतनको सम्भावना पनि त्यति नै तीव्र रहन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अहिलेको नयाँ शक्ति उदयको आधार के हो त भन्दाखेरि तीनवटा प्रवृत्ति जोडिएका छन्, पपुलिजम, एनार्किजम, अपर्चुनिजम, अर्थात् लोकप्रियतावाद, अराजकतावाद, अवसरवाद। यी तीनवटा शक्ति संयोजनमा एउटा वैकल्पिक शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। यो तिनवटै चरित्रको विशेषता के हो त भनेर भन्दाखेरि चाहे त्यो पपुलिजमको होस्, चाहे एनार्किजमको होस्, चाहे अपर्चुनिजमको होस्, त्यो के हुन्छ भन्दाखेरि छिटो परिणाम खोज्दछ, अधैर्य हुन्छ, आत्मपरक हुन्छ, आफ्ना लागि भन्ने कुरामा केन्द्रित हुन्छ र त्यो हुन सकेन भने सबभन्दा छिटो ऊ स्वयं आफै निराश हुन्छ। जनता निराश हुनुभन्दा पहिले को निराश हुन्छ भनेर भन्दाखेरि चाहिँ पपुलिस्ट, एनार्किस्ट र अपर्चुनिस्टहरू आफै निराश हुन थाल्दछन्। यो जोखिम पनि छँदैछ। अर्कोतिर हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि पपुलिजमको जन्मको एउटा बेस के हो त भन्दाखेरि सहरिया मध्यम वर्ग हो, जसको जगमा पपुलिजम नेपालमा उदय भयो। सुरुमा विवेकशील साझाका माध्यमबाट सहरिया मध्यम वर्गलाई त्यसले प्रभावित गर्यो, पछि त्यो स्वतन्त्र उम्मेदवारका रूपमा बालेन हर्क जस्ता व्यक्तिहरूका माध्यमबाट प्रकट भयो। अन्त्यमा त्यो रासोपाका रूपमा चाहिँ सहरिया मध्यम वर्गको जगमा वैकल्पिक शक्तिको उदय भयो। सहरिया मध्यम वर्गको आम चरित्र के हुन्छ भन्दाखेरि त्यो सत्ता विरोधी हुन्छ। हिजो उनीहरू सत्ताभन्दा बाहिर थिए, सहरिया मध्यम वर्गको भरपुर साथ समर्थन प्राप्त गरे। अब यिनीहरू सत्तामा पुगिसकेपछि जब सत्ताले राम्रो काम गर्न सक्दैन, सबभन्दा पहिले सम्बन्ध विच्छेद कस्तो हुन्छ भन्दाखेरि वर्गका हिसाबले भन्नुहुन्छ भने सहरिया मध्यम वर्ग चाहिँ सबभन्दा पहिले उनीहरूबाट टाढिन थाल्दछ। यो चिजलाई पनि हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ अहिलेको आन्दोलनभित्र पपुलिजमको प्रतिनिधिका रूपमा रवि लामिछाने, एनार्किजमको प्रतिनिधिका रूपमा बालेन शाह, दुईटा महत्वाकांक्षी आपसमा प्रतिस्पर्धीका रूपमा रहेका व्यक्तिका रूपमा छन्। जसरी नेकपा कालमा प्रचण्ड र केपी ओलीका बीचको द्वन्द्वका कारणले नेकपा असफल भयो, रवि र बालेनका बीचको सम्बन्ध सही ढङ्गले अगाडि बढ्न सकेन भने यसको असफलताको कारण पनि त्यो बन्न सक्दछ भन्ने कुरा पनि ती अन्तर्निहित छ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले एउटा वेब आयो, त्यो वेबको एउटा आधार 23-24 गतेको घटना नै भयो। त्यसलाई हामीले जब षड्यन्त्रका रूपमा, प्रतिगमनका रूपमा चित्रण गर्न सकेनौँ, त्यसलाई जनताले परिवर्तनको आन्दोलनका रूपमा, क्रान्तिका रूपमा बुझे। हरेक क्रान्तिको नेतृत्वकर्तालाई जनताले साथ दिएका छन्। त्यसै गरी अहिले जनताले पपुलिस्टहरूलाई साथ दिए। तर हामीले एउटा बिन्दुमा जनतासँगको सम्बन्धलाई जोड्न सक्दछौँ। त्यो भनेको के हो त भन्दाखेरि यदि हामीले 23 र 24 घटनाका तथ्यहरूलाई मसिनो गरी अध्ययन गरेर बाहिर ल्याउने काममा सफलता हासिल गऱ्यौँ भने क्रमशः जनता हामीतिर फर्कन थाल्दछ। एउटा कारण। त्यस अर्थमा हाम्रो जोड केमा रहनु पर्दछ भन्दाखेरि 23 र 24 गतेको षड्यन्त्रलाई उजागर गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। दोस्रो पक्ष, भूराजनीतिक द्वन्द्वको एउटा प्रयोगशालाका रूपमा नेपाललाई प्रयोग गर्न खोजिएको छ भन्ने कुरा भोलिको परराष्ट्र सम्बन्धमा कुनै न कुनै रूपमा प्रकट हुन थाल्दछ। अहिले नै सरकारले प्रस्तुत गरेको एउटा शब्दावलीमाथि मान्छेले बहस चलाइराखेका छन्। नेपाल राष्ट्रलाई स्वाधीन राष्ट्रको ठाउँमा बफर जोनका रूपमा चित्रण गर्न खोजियो भनेर चाहिँ टिका टिप्पणी गरिरहेका छन्। यो सबै कुराले भूराजनीतिक द्वन्द्वमा प्रयोग हुन सक्ने जोखिम यसले उजागर गरिराखेको छ र भूराजनीतिक द्वन्द्वमा नेपाल राष्ट्रलाई दुरुपयोग गर्न खोजियो भने त्यसका विरुद्धको देशभक्तिपूर्ण आन्दोलनका माध्यमबाट हामीले आफूलाई बलियो बनाउन सक्दछौँ। त्यस अर्थमा दोस्रो आधार के हो त भन्दाखेरि देशभक्तिपूर्ण एजेन्डा। पहिलो एजेन्डा 23 र 24 गतेको कन्सपिरेसीको भण्डाफोर गर्ने कुरा, दोस्रो कुरा देशभक्तिको एजेन्डाका माध्यमबाट आफूलाई स्थापित गर्ने कुरा, र तेस्रो सर्वाधिक महत्त्वको कुरा के हो त भन्दाखेरि जनतासँग जीवन्त संवादलाई स्थापित गर्ने कुरा, जुन कुरा हाम्रो कमजोरीका रूपमा रहेको छ। अब त्यो चिजलाई हामीले अबको हाम्रो राजनीतिक काममा, कार्यदिशामा अविच्छिन्न रूपमा जोड्नु जरुरी छ।
हामी गतिविधि त निकै गर्दछौँ, तर के भइरहेको छ भनेर भन्दाखेरि संवाद कम छ आधारभूत वर्गसँग। जिफन्ट सक्रिय छ, तर आधारभूत तहका श्रमजीवी वर्गसँगको उसको सम्बन्ध टुटेको छ र कार्यकर्ता आधारित गतिविधिमा केन्द्रित छ। यो जिफन्टको हकमा मात्रै होइन, हाम्रो सिङ्गो आन्दोलनभित्र हाम्रा समग्र गतिविधिहरू कहाँ केन्द्रित छन् त भन्दाखेरि कार्यकर्ता आधारित भएका छन्। कार्यकर्ता आधारित हाम्रो सङ्गठन प्रणालीलाई, राजनीतिक गतिविधिलाई अब जनतासँग, समुदायसँग जोड्ने कुरा अबको हाम्रो भविष्यको बाटो बन्नुपर्दछ। त्यसले हामीलाई सफल बनाउँदछ। अर्कोतिर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हिजो माओवादीबाट अलगिएको मतदाता सजिलै हामी कहाँ आउँथ्यो, आज एमालेबाट अलगिएको मतदाता राइटिस्ट धारतर्फ, पपुलिजमतर्फ ढल्किएको कारणले गर्दाखेरि उनीहरूलाई हामीतिर फर्काउने कुरा चाहिँ चुनौतीपूर्ण छ। अनुकूलता एउटा छ, सम्बन्ध विच्छेद भएको छैन, कार्यकर्ताहरू आफ्नै पार्टीमा छन्, सम्बन्ध तोडिसकेका छैनन्। तर सवाल के हो त भन्दाखेरि जनतासँगको टुटेको सम्बन्धलाई जोड्नका लागि हामीले मेहनत गर्नै पर्दछ। यो सबै कामका लागि कमरेडले जे सुझाव दिनुभएको छ त्यो सुझावका आधारमा म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि पार्टीले आफ्ना विगतका कामहरूको समीक्षा गर्दछ, पहिले चुनावको समीक्षा गर्दछ र अर्कोतर्फ चाहिँ खुला राजनीतिमा आइसकेपछिको सबभन्दा ठुलो दुर्घटना भएको हुनाले 48 साल पछाडिका चुनावमा सबभन्दा ठुलो पराजय त यही हो। यो सबभन्दा ठुलो पराजय भएका कारणले गर्दाखेरि के कारणले जनतासँग हाम्रो सम्बन्ध टुट्यो भन्ने कुरालाई पनि हामीले समीक्षा गरिकन चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने बाटो तय गर्दछौँ। त्यो पार्टीले संस्थागत हिसाबले गर्दछ। यसमा संस्थाभन्दा बाहिरबाट समाधान खोज्ने कुरा चाहिँ त्यो उचित कुरा होइन, त्यसले आन्दोलनलाई कमजोर बनाउँदछ। त्यस अर्थमा हामी कुनै पनि समस्याको समाधान औपचारिक तहमा, संस्थागत तहमा खोज्दछौँ र गर्दछौँ, सक्दछौँ। हरेक चुनौतीलाई हामीले सामना गरेका छौँ। यो चुनौतीलाई पनि सामना गरेर पार्टीलाई फेरि बलियो पार्टीका रूपमा, निर्णायक पार्टीका रूपमा उभ्याउन सक्दछौँ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईँहरूले जिफन्टलाई अब कसरी आफ्नो वर्ग केन्द्रित गर्ने, कसरी समुदाय केन्द्रित गर्ने, कसरी आधारभूत तहसँग संवाद गर्ने, नेता कार्यकर्ताहरूमा जागरण कहाँबाट पैदा हुन्छ भन्दाखेरि समुदायसँगको सम्बन्धबाट पैदा हुन्छ। एक प्रकारले भन्यो भने हाम्रो सक्रियतामा ह्रास आएको छ। त्यो सक्रियतालाई जीवन्त बनाउनका लागि समुदायसँग जोडिनु जरुरी छ। त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो समाज पुँजीवादीकरण भइरहेको छ भन्नुको अर्थ समाजका हरेक क्षेत्रमा श्रमजीवी वर्गको उपस्थिति बढ्दो छ। म नेतृत्वका कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रो समाज पुँजीवादीकरण हुँदैछ भन्नुको अर्थ हरेक समाजका तबकामा श्रमजीवी वर्गको सहभागिता बढ्दो छ। अब समाजमा श्रमजीवी वर्गको आकार वृद्धि भइरहेको छ। त्यस अर्थमा श्रमजीवी वर्गको जति आकार वृद्धि हुँदैछ सङ्गठन तपाईँहरूको त्यति नै फराकिलो बन्नु जरुरी छ। त्यस अर्थमा अब जिफन्टले पालिकालाई आफ्नो कामको क्षेत्र बनाउने भनेको छ। त्यो पालिकालाई आफ्नो कामको क्षेत्र बनाउने भनेको त म त के ठान्दछु भन्दाखेरि राजनीतिक प्रशासनिक इकाइभित्रै श्रमजीवी वर्ग कहाँ कहाँ छन् भन्ने कुराको अध्ययन गरिकन चाहिँ हरेक वडादेखि श्रमजीवी वर्गलाई सङ्गठित गर्ने कामको नेतृत्व गर्नुपर्दछ। चाहे त्यो बौद्धिक श्रम होस् वा शारीरिक श्रम होस्, कहाँबाट थाल्ने त भन्दाखेरि वडा तहदेखि नै सङ्गठन बनाउन सुरु गर्ने। कहिलेकाहीँ ट्रेड युनियनका साथीहरू भन्ने गर्नुहुन्छ पार्टी आन्दोलनभित्र ट्रेड युनियनलाई अलिक कम ध्यान दियो कि भन्नुहुन्छ। तागत जति फराकिलो हुन्छ ध्यान त्यति पुग्ने हो। जब हामी सदस्यता बनाउने कुरा गर्दछौँ, सदस्यताको सङ्ख्या चाहिँ कुल सदस्य सङ्ख्याका हिसाबले भन्यो भने 1% पनि नहुने होइन, भूमिकाका हिसाबले त्योभन्दा धेरै चाहियो भन्दाखेरि त त्यो विज्ञानले पनि मान्दैन। त्यस अर्थमा हाम्रो भूमिका बढाउने कुरा के हुन्छ त भन्दाखेरि श्रमजीवी वर्गलाई आधारभूत तहदेखि सङ्गठित गर्ने र त्यो सङ्गठित भएको श्रमजीवी वर्गलाई पार्टीमा आबद्ध गर्ने। कम्तीमा पनि नेपालका सन्दर्भमा भन्ने हो भने 15% 20% पार्टी सदस्य चाहिँ जिफन्टले तयार गरे हो है भन्ने खालको सन्देश दिनुभयो भने पार्टी निर्माणमा ट्रेड युनियन आन्दोलनको भूमिका भविष्यमा स्थापित हुन्छ भन्ने मलाई लाग्दछ। त्यो दिशामा अगाडि बढ्नका लागि म कमिटीलाई अनुरोध गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।